हेलो, म नरेन्द्र पोखरेल, सनसिटी अपार्टमेन्ट काँडाघारी नजिकबाट है, फेरि सनसिटी अपार्टमेन्टमा होइन। यो डाइएटोमासियस अर्थ अर्थात् डिईको बारेमा म भन्न गइरहेको छु। यो एउटा एल्जीबाट चट्टान हुन्छ, चट्टानलाई चाहिँ माइन गरिन्छ। माइन गरिसकेपछि त्यसको डस्ट पाउडर है निकालिन्छ है। त्यसलाई व्यापक रूपमा एउटा मानवमा प्रयोग गरिन्छ भनेदेखि अर्को पेटमा र अर्को प्लान्टमा है प्रयोग गरिन्छ। अब मान्छेमा प्रयोग गर्दाखेरि फुड ग्रेड भन्ने आउँछ, अनि प्लान्ट र यो पेटमा अर्थात् पशुहरू, घरपालुवा पशुहरूमा प्रयोग गर्नेलाई चाहिँ के त भन्दाखेरि, के भन्छ त भन्दाखेरि हजुरलाई पेट ग्रेड भन्छ। मानिसहरूमा वेट लस गर्नलाई, छाला राम्रो बनाउनलाई, कपाल राम्रो बनाउनलाई यसको प्रयोग गरिन्छ र डाइटिसियनको निगरानीमा यो सम्पूर्ण कामहरू गरिन्छ वा नेचुरोप्याथी यिनीहरूको सरसल्लाह अनुसार गरिन्छ। यो प्राय सेतो कलरको हुन्छ हैन। अनि अर्को यसले के गर्छ त भन्दाखेरि बडी डिटोक्सिफिकेसन गर्ने काम गर्छ है। साइड इफेक्ट छैन। 300 ग्राम जतिको भारतमा 500 रुपैयाँ पर्छ है। टुथ पाउडर पनि यसैबाट बनेको हो र फिल्टरको त्यो क्यान्डल हुन्थ्यो पहिला पहिला, त्यो क्यान्डल पनि यसैबाट बनाइन्थ्यो हैन। अब 1836मा जर्मनी किसानले पत्ता लगाएको हो, पिटर केस्टेन भन्ने उहाँको नाम हो है। र यसको व्यापक अनुसन्धानपछि यो एउटा निष्कर्षमा पुग्यो कि यसले सरसफाइमा एकदमै प्रयोग गर्नलाई मद्दत गर्छ है। अब थाहा पाइहाल्नुभयो, टुथ पाउडरमा युज गर्ने भनेपछि दाँत र गिजा आदि इत्यादि मजबुत बनाउनलाई है, डिसइन्फेक्ट गर्नलाई यसको प्रयोग गरिँदो रहेछ। अर्को तपाईँहरूले घरमा दराज छ, त्यहाँ उपियाँहरू लाग्ला, साङ्लाहरू लाग्ला, किराहरू लाग्ला, कमिलाहरू लाग्ला, त्यो भगाउनलाई वा त्यो लाग्न नदिनलाई यसको पोको पारेर दराजमा राख्ने काम पनि गरिन्छ है। र अर्को माटोमा यसको स्प्रे गर्दाखेरि पनि राम्रो हुन्छ। यसले के त भन्दाखेरि माटोलाई पनि राम्रो गरिदिन्छ है। माटोलाई कसरी राम्रो गर्छ भने यसमा एकदमै पोरस हुन्छ है, त्यसले गर्दा बिरुवालाई फाइदा पुर्याउँछ। अर्को प्लान्टमा स्प्रे गरिन्छ भनिहालेँ त्यो कुरो। अर्को बोन्साई गर्दाखेरि चाहिँ विचार गर्नुहोस् है, बोन्साई गर्नुहुन्छ भनेदेखि यसको प्रयोग माटोमा गर्ने गर्नुहोस् है। अनि पेट ग्रेड चाहिँ यो कुकुर सुकुर आदि इत्यादि बेच्ने ठाउँ हुँदैन, त्यहाँ पाइहाल्छ है। त्यो चाहिँ आधा दाम जतिको पर्दछ हैन। अब यसले तपाईँलाई एफिड भयो, कर्न इयर ओम, अनि त्यसपछि mealybug, spider mites, tomato horn worms आदि इत्यादि मार्छ। र अर्को रमाइलो कुरो चिप्ले किरा, शङ्खे किरा आदि इत्यादिले यसले भगाउँछ। तर यो के त भन्दाखेरि ड्राई सिजनमा यसको प्रयोग गर्नुपर्ने हुन्छ है। र व्हाइट फ्लाईको लागि एकदमै राम्रो मानिन्छ है। अब यो कसरी गर्ने त भन्दाखेरि हावा नचलेको बेलामा यसको प्रयोग साँझ पख बिरुवामा स्प्रे गर्न सकिन्छ। अब डस्टलाई कसरी स्प्रे गर्ने भन्ने कुराहरू आउला है। अब एउटा कपडामा यसो पोको पार्नुहोस्, यसरी यसरी हल्लाउनुहोस्, त्यसरी पनि हाल्न मिल्छ। अर्को एउटा भाँडो पनि पाइन्छ जसले माथिबाट प्रेस गर्यो भनेदेखि है यसले फुस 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 त्यो छोडिदिन्छ हैन। अनि अब यसले किराहरूलाई कसरी मार्छ त भन्दाखेरि हेर्नुहोस् है, मिलीबगको नेचर कस्तो हुन्छ त भन्दाखेरि यो कोरोना भाइरसको जस्तै नेचर हुन्छ, एकदमै चाँडो स्प्रेड पनि हुन्छ। र अर्को कुरो यसको जुन बाहिरको आवरण हुन्छ शरीरको, त्यो चाहिँ वाक्सी हुन्छ, अर्थात् मोमले बन्या हुन्छ। त्यो मोम जबसम्म हटाउन सकिँदैन तबसम्म मिलीबग दिमागबाट आउट गर्नु चाहिँ यो हट्न सक्दैन, मर्न सक्दैन। अब त्यो वाक्सलाई हटाउनलाई हामीसँग अरू पनि साधनहरू छन्, जस्तो सेनिटाइजरहरू, त्यसले पनि यसको वाक्सी कभरहरू हटाउँछ। अर्को अल्कोहलको प्रयोग पनि तपाईँले स्प्रेको रूपमा मिलीबग हटाउनलाई प्रयोग गर्नुहुन्छ है। अर्को के त भने यो डाइएटोमासियस अर्थ, यसको प्रयोग चाहिँ एकदम राम्रो हुन्छ र यो 36देखि 48 घन्टामा इफेक्टिभ हुन्छ। प्योर 100% अर्ग्यानिक हो, यो मान्छेले पनि खान मिल्छ है। अर्थात् तपाईँ ढुक्क हुनुहोस्, यो प्रयोग गर्दाखेरि चाहिँ साइड इफेक्ट छैन। कसै कसैलाई अब नाकको एलर्जी होला के होला, तिनीहरूको लागि चाहिँ अलिकति परहेज गरेर यसको प्रयोग गर्नु राम्रो मानिन्छ। कुरो बुझ्नुभयो होला हैन। भनेपछि डाइएटोमासियस अर्थ हो रहेछ के। यदि यो भिडियो तपाईँहरूलाई मन पर्यो भनेदेखि लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। ज्ञान हो बाँड्नुपर्छ, बाँडेको ज्ञानले सबैलाई कल्याण गर्छ। धन्यवाद।